बोज्या तँ थारू अझ होइन भन्छस्।
पर्खनुहोस्। सबिन भाइ, तिमी यो अवस्थामा?
जङ्गे दाई, तपाईँ?
आफ्नै गाउँको मान्छे भनेर के गर्नु जङ्गे भाइ, सोच नै गलत भएपछि यसलाई त पुलिस बोलाएर पठाउनु पर्छ।
सत्य कुरा नबुझी पुलिस बोलाउनु हुन्न काका। पुलिस बोलाएपछि ठुलो लफडा हुन्छ। फेरि नानीको कुरा पनि त सुनिसकियो, दुईजना थिए भनेर।
ए, चिया खाइसक्नु भएको?
जङ्गे, बारीमा गोलभेडा पाकेर लठरमा भएको छ, तँ पनि भर्खर उठ्छस्, कहिले गर्ने काम?
अब जाउँला नि बुवा, के हतार। ए अध्यक्षजी उठ्नुभयो? के गर्नु, घरको स्थिति यस्तै छ, गरिब मान्छेको घर पर्यो, निन्द्रा के कस्तो लागेको नि।
जङ्गे भाइ, तिमी जति आफूलाई गरिब सोच्छौ नि, तर तिमी गरिब छैनौ।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। तपाईँले भन्न खोज्नु भएको गरिब होइनौ, मनको धनी छौ भन्न खोज्नु भएको। तर के गर्नु, गरिब हुनुमा पुर्खाहरूको पनि लामो हात हुँदो रहेछ।
सही कुरा गर्यौ जङ्गे भाइ तिमीले, तर सम्पत्तिले मात्रै मान्छे धनी हुने होइन नि। मान्छे धनी हुन त मनसँगै मेहनत र इमान्दारिता पनि चाहिन्छ। रह्यो कुरा पुर्खाको, धनी हुने रहर कसलाई पनि हुँदैन जङ्गे भाइ, तर आफ्नो कर्ममा के लेखेर आएको छ त्यही पाउँछ।
उमेर छौन्जेल जाबो पैसा कमाइहालिन्छ नि भन्ने भयो। सायद मेरो बाले पनि त्यस्तै भयो होला। सँगैका साथीको दुई दुईवटा घर छ काठमाडौँमा, तर हाम्रो भने यस्तो छ।
धनी बन्ने सपना बोकेर हिँडेको भए सायद तेरो जन्म यो ठाउँमा हुने थिएन होला।
कुरै कुरामा तिमीहरू बाउ छोराको मनमुटाव होला नि, तर रमाइलो भयो यो घरमा बस्न पाउँदा। हेर जङ्गे भाइ, हिजोको दिनमा मेरो छोरालाई जति गुण लगायो नि त्यो जिन्दगीभर मैले बिर्सिने छैन। हेर जङ्गे भाइ, तिमीलाई कुनै आपद विपद पर्यो भने मलाई सम्झ, किनकि म यो ठाउँको अध्यक्ष हो। कुरो बुझ्यौ नि दाइ? म अहिले लागेँ ल।
ठिक भनिस् तैँले, छिमेकीको काठमाडौँ दुईटा घर छ, मलाई पनि थाहा थियो, तर इज्जत र इमानको ख्याल नगरे भए मेरो पनि हुन्थ्यो होला, बुझिस्?
ए बा पनि कुरोमा कुरो को निस्केको हो त? कहाँ त्यस्तो तपाईँलाई भन्न खोजेको हो? तपाईँ पनि फेरि सिरियस भइहाल्नुपर्छ। बा, मेरो लागि सम्पत्ति भनेकै तपाईँ हो। जन्मेदेखि मृत्युसँग तपाईँसँग बस्न पाउनु नै मेरो लागि तपाईँ ठुलो सम्पत्ति हो बा। तपाईँ नरिसाउनु। तर बा, गाउँका म सँगैका साथीहरू आफ्नो परिवार लिएर सबै सेटल भइसके, तर म भने अझै तपाईँसँगै छु। लाग्छ मलाई कहिलेकाहीँ त म बच्चै छु जस्तो। तर बुवा, तपाईँसँग बस्न पाउँदा धेरै आनन्द र खुसी छु। बा, सायद मेरो शरीर कमजोर भएर हो कि मुटु कमजोर भएर म आफ्नो परिवार छोडेर कहीँ जानै सकिनँ। तपाईँहरू भनेकै मेरो ठुलो सम्पत्ति हो। त्यसैले मैले घर छोडिनँ भनेर तपाईँले मलाई कमजोर नसोच्नुहोस्। मेरो पनि केही बाध्यताहरू होला।
मुटु दुख्ने गरी भन्ने पनि जाने, भर्खर पनि जानेछ तैँले छोरा। महान छ छोरा, महान छ तँ।
बाउ छोरा कति पछि भेट भएको जस्तो अँगालो मारेर बसेछ त, मेरो चाहिँ वास्ता छैन।
आऊ नाति आऊ, तँ त हाम्रो मुटु होस्।
बाबा, मलाई मम्मीको कस्तो याद आयो।
तेरो मम्मी आउँछ नाति, आउँछ, अवश्य आउँछ। पैसाको लौले मात्रै मन भार्या हो।
यो काग पनि कति कराएको होला। बुढा, ए बुढा,
हजुर,
हजुर बाहिर आउनुहोस् न।
किन कराकी, के भयो?
यो काग पनि कति कराएको हेर्नुहोस् न।
के किन भन्न आँट्यो भने त यही काग कराएको भने कि बिहान बिहान घरमा काग करायो भने शुभ सायद हुन्छ अरे। आज कोही पाहुना आउनु पनि सक्छन् घरमा।
यो असार साउनको महिनामा पनि को पाहुना आउँछन् र? यो त पुर्खाले भन्ने बहाना मात्र हो हजुरलाई। भोलि जनाइ पूर्णे पनि हो, घरमा कुट्या चामल पनि सकिसक्यो।
ए यसलाई चाहिँ खानेको चिन्ता छ, छोरो पाउनु कहिले कहिले भोटो सिउने अहिले भने जस्तो चाहिँ नि। जा भित्र गएर खाना पका, म गर्छु बाहिरतिर काम।
ल हजुर नै गरिस् ल।
होइन रिसाले मरे कि म बोलाएको छु, एउटा लठुवा पनि कहाँ गयो कहाँ गयो पनि। यो अहिलेको जातलाई केही बोल्नै हुँदैन।
हो बा, ल गरे है।
बाबु खबरै नगरी एक्कासी होइन, म त सपनामा छु कि के हो?
होइन बा, तपाईँ विपनीमै हुनुहुन्छ। आमा चाहिँ कता जानुभएछ?
बाबु तिमी आयौ छोरा, तिमीलाई कस्तो छ नि? अनि बाबु तिमीलाई हाम्रो याद पनि आउँछ र?
म नरुनु न, किन रुनु भएको? अब त म आइसकेँ त। नरुनु नरुनु।
होइन, छोरालाई बाहिर मात्रै राख्ने कि भित्र पनि लाने? थकाइ लगाएर आएको होला, होइन भित्र लिएर जाऊ।
लाने त हो नि हजुर पनि।
ल।
हस् त बा।
मकै भाँचेर अनि आलु रोप्नुपर्छ। यो झार पनि कति आएको हो। ल बुढी, अब मकै पनि पाक्न लाग्यो। अब यो मकै उठाएर अनि आलु रोप्नुपर्छ। अब झार पनि यो झार कति आएको हो, 12 16 13 नाति बुढा धुरो काँधै माथि यस्तै हो बुढी। छोरी पनि आउँछ भने होइन,
ए हो, अघि फोन गरेको थिएँ, उता खेतीपातीको काम सिद्धियो रे। खेतीपातीको काम सिद्धिएर 2-4 दिन बस्ने गरी आउँछु भनेर भनेको थियो। आउँदै होला सायद तल बजारतिर।
त्यो छोरीले पनि साह्रै दुःख पायो।
खै बुढा, ज्वाइँ उतै घरधम गरेर बसे कि?
बाहिर जाने मान्छेको भन्न सकिँदैन। अब ज्वाइँ धेरै म भन्दा पनि हेनसेन हुनुहुन्छ।
होइन बुढा, ज्वाइँ भन्दा तपाईँ ह्यान्डसम हुनुहुन्छ, अनुहार हेर्दै थाहा भइहाल्यो।
ए अनुहार देखेर तिमी पछि लागिहाल्यौ बुढी, अहिले पो बुढो भएर तिमीले त्यस्तो भन्यो।
ल ल बुढो, धेरै ठुलो कुरा नगर्नु, तल छोरी आइसक्यो होला, छोरीलाई तल लिन जानु, म यहाँ त गएर खाजा बनाइराख्छु।
ए
ए बुढा, बुढा, छोरी लिने बहानामा फेरि होटलतिर बसेर घिचाउला नि, छिटो आउनु।
आथुङ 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 नहाला।
हस्यौली दिदी, दिनु म थाहा छ भने त बस्नु न।
म गर्छु नि।
अनि कस्तो छ तपाईँलाई अहिले?
अहिले अलिक कमी भयो।
तपाईँले बाबालाई फोन गरेर बोलाउनु भएको छैन?
बाबालाई किन दुःख दिनु भनेर फोन नगरे कि नि।
तपाईँले यस्तो कुरा नि नभनी चुप लाएर बसेर हुन्छ र? फोन गरेर बोलाउनु भएको भए हुन्थ्यो नि दिदी।
बाबालाई फेरि चिन्ता लाग्छ।
ओइ गाग्री हटा, पानी खानु पर्यो, गाग्री हटा।
आधा गाग्री पानी हुँदाखेरि हटाउनु हुँदैन भने थाहा छैन?
यता हटाउदिनस्, फ्याँक्दु गाग्री।
मसँग संस्कार छैन।
यो गाग्री हटाउदिनस्।
हटाइदिने के गर्छु?
ल प।
बिना बाउको सन्तान पो परेको के संस्कार हुन्छ र यसमा? त्यही पो भने दिदी, त्यही भने लाज पनि नलाग्ने।
दिनु दिदीलाई, म बोक्छु पानी।
हरि ओम नमो नारायणाय नमो, ओम जय श्री सूर्य नारायण नारायण, ओम जय सूर्याय नमो, ओम नारायणाय नमो, ओम सूर्याय नमो, ओम मित्राय नमो, ओम आदित्याय नमो, ओम अनिरुद्धाय नमो, ओम सङ्कर्षणाय नमो, ओम प्रद्युम्नाय नमो, ओम लक्ष्मी नारायणाय नमो।
काका नमस्कार।
ए नमस्कार बाबु, नमस्कार बाबु। आज कताबाट मेरो घरमा एक्कासी आइपुग्यौ त? केही काम परेर आयो कि? ल आउनु त बसौँ।
हस् काका।
ल बाबु बसौँ त आऊ।
हुन्छ काका।
अनि बाबु के कति कामले आयो?
अँ काका, यो गाउँको यसो गन्ने मान्ने मान्छे भनेको हजुरहरू हुनुहुन्छ, हजुरहरूकोमा नआए कहाँ जान्छ काका?
त्यस्तो मैले के गर्नुपर्छ र बाबु, ल भन न। भनौँ त, मलाई पनि अलि हतार छ, आज जनै पूर्णिमाको दिन, यसो मन्दिरतिर जानुपर्ने छ।
अब कुरो किन लुकाउनु काका, घरमा बुढी आमा हुनुहुन्छ, मेरो पनि जागिरको सिलसिलामा म पनि बाहिर हुन्छु। अब आमालाई पानी तातो पानी तताएर खान दिनेसम्म पनि मान्छे छैनन्। अनि यसो हजुरको नजरमा कोही केटी हुनुहुन्छ कि भनेर म त बुझ्न आएको काका।
कुरा त ठिकै हो बाबु, तर सम्झौ तिमीले केटी पायो, केटी मिलाइदिए बापत तिमीले मलाई के दिन्छौ नि?
दिन सक्ने त के नै छ र काका मसँग नि। हजुरले यति गुण लगाइदिनु भयो भने म हजुरको गुण कहिले पनि बिर्सिनँ काका। हस् त काका, अहिले लाग्छु पनि, यसो भयो भने खबर पाउनु है।
हुन्छ, हस् त ल।
हस्।
होइन, गाउँमा केटी जाति कोही छैन, सबै विदेशका छन्। बिहे गर्ने खालको केटी को होला नि त?
बुवा म गोलभेँडा टिप्न गएँ है।
ल ल, त्यो लठोरमा पाकिरहेको छ, त्यो पाके पाके टिप। यहाँ भाउ पाएको बेलामा बेचिहाल्नु पर्छ।
ल ल, हँसौली पनि घरमै होली, त्यसको घर नजिकै त हो नि, त्यसलाई पनि सहयोग गर भन्नु पर्ला।
ल ल हुन्छ जाऊ।
गोलभेडाको भाउ चर्केको कारण बुवा खुसी हुनुहुन्छ। अस्ति नै गोलभेडाको भाउ 100 रुपियाँ क्रेट हुँदा त धेरै रुन लाउनु भएको थियो।
ल हिँड त पनि।
हस् त दिदी, मेरो पनि घर जाने बाटो आइपुग्यो, म पनि जान्छु, हजुर पनि राम्रोसँग जानुहोस् है।
ए ल हुन्छ नि, मेरो पनि बुवा आउँदै हुनुहुन्छ, म पनि जान्छु ल।
हस् हस् दिदी, बाई।
आइपुग्यो छोरी?
हजुर बुवा आइपुगेँ, अब छता ल्याउनु भएन?
ल्याएन, एक एउटा मात्रै लिएर आयो।
ए म हिँड्दाखेरि पानी पनि परेको थिएन, बाटोमा आउँदा पानी परेको।
ल के गर्नु अब, यस्तै हो, भित्रै भित्रै भएर जाउँ।
ल।
ल छोरी घरमा आइपुग्यो। ओ मम्मीले चिन्ता गरेर बस्यो होला है।
है बुवा, मम्मी म आएको देखेर कति खुसी हुनुहुन्छ होला। मम्मी।
छोरी राम्रैसँग आयो?
हजुर मम्मी राम्रोसँग आयो।
टाढोको बाटो थाकेर आयो होला छोरी, बसेर कुरा गरौँ।
ल छोरी अब अहिले टाढोबाट आइपुग्यो, खाजासाजा दिनु, म बजार गएर अनि तरकारी सरकारी लिएर आउँछु।
छोरी तिम्रो हालखबर के छ?
के गर्नु मम्मी, जहाँ गए नि अब अहिले त ठक्कर ठक्करै ठक्कर।
किन गाउँको सन्तानले गरेको के संस्कार हुँदो रहेछ।
नानी के भयो तिमीलाई? किन टेन्सन लिएर बसिरहेको?
मम्मी, आखिर मेरो बाबा को हो? मेरो बाबा को हो?
के भयो?
यो गाउँका मान्छेले मलाई के के भन्छन्?
तिमी जहिले पनि यो कुरा किन टेन्सन लिन्छौ? त्यसको उपचार म गर्दैछु त, म गर्छु, नआत्तिऊ, बुझ्यौ नि?
मेरो बाबा को हो मम्मी? के म हरेक दिन बाटोमा हिँड्ने बेला मैले सबैको छिछि र दूर सहनु पर्ने हो त? मेरो बाबा हुनुहुन्न भन्दैमा के म सधैँभरि 10 थरी सुन्नुपर्ने मैले? के म हिँड्न पाउँदिनँ यो बाटोमा?
बाबा हजुर मलाई चिनाइदिनु पर्यो। मेरो बाबा को हो मम्मी? मेरो बाबा को हो मम्मी? मेरो बाबा को हो हजुर चिनाइदिनु पर्यो।
चिन्ता नगर छोरी, त्यसको उपचार म गर्दैछु, तिमी पिर नगर, म छु तिम्रो लागि, बुझ्यौ नि?
हजुरलाई थाहा छ आज हस्पिटलले सुद्धा मलाई के भने? मेरो बाबा को हो मम्मी, को हो कि मलाई चिनाइदिनु। आज म जसरी पनि थाहा पाएर छोड्छु। को हो भन्नु त? हजुरले आफ्नै छोरीलाई सत्य लुकाउन मिल्छ? सत्य लुकाउन मिल्दैन नि।
चिन्ता नगर छोरी, त्यसको उपचार म गर्दैछु। सत्य कुरा के हो तिमी एक दिन अवश्य थाहा पाउनेछौ नानी।
तर मलाई जसरी पनि अहिले चाहियो, आजै थाहा पाउँछु म।
चिन्ता नगर, म जसरी सत्य कुरा म तिमीलाई एक दिन भन्नेछु, तिमी चाहिँ आफ्नो रुममा आउँछ छोरी, आउँछ,
त्यो एक दिन कहिले आउँछ? चाहियो मलाई अहिले नै जसरी भए पनि चाहियो।
आउँछ बाबा, आउँछ, एक दिन आउँछ। तिमी आफ्नो कोठामा जाऊ अहिले, हस्, म तिमीलाई एक दिन भन्नेछु।
बा आमा, तपाईँहरू यहाँ कति दुःख गरेर बस्नुहुन्छ, अब तपाईँहरू पनि मसँगै जाउँ त, के छ हजुरहरूको विचार चाहिँ?
ए बाबु छोरा, हामीलाई पनि अमेरिका लाने? आहा, कस्तो रमाइलो हुन्छ होला है अमेरिकामा त।
हो नि आमा।
त्यहाँ त धुलो धुवा केही पनि हुँदैन भन्थे, कस्तो रमाइलो चाहिँ हुने भयो त्यहाँ। ल बुढा, जानु पाइने भयो त अमेरिका।
बुवा, तपाईँ नरिसाउने भयो म एउटा कुरो भन्छु।
भन्न, के कुरो हो र, किन रिसाउनु र?
मैले त उतैको केटीसँग बिहे गरेर उतै घरसँग गरेर बसेको छु नि। हजुरहरू रिसाउनुहुन्छ भनेर मैले त भन्ने आँटै गर्न सकेको थिइनँ, त्यही भएर छुट्टी लिएर आएर अनि भेटेर भनौँ भनेर आएको। तपाईँहरूको बुहारी दुई जिउको भएकी छ नि, अब तपाईँहरू पनि 2 महिनापछि हजुरबा हजुरआमा बन्नुहुन्छ।
ए त उतैको संसारमा रमाएको रहेछ र पो हामी बाबाआमालाई बिर्सिन्छस्। उहाँ गएर बिहे गरिस्, बच्चा जन्माउनु भइस्, अनि त्यही भएर बाबाआमालाई लिन आएको त। जा अहिले त गएर आराम गर।
हस् बुवा।
बुढा के भन्छ छोरो, तपाईँलाई त्यसको कुरा कस्तो लाग्यो?
हेर बुढी, बुढेसकालमा बाबाआमालाई घुमाउन त धेरैले लग्यो भनेर भन्थे, तर त्यो चाहिँ हामीलाई घुमाउन होइन, स्वास्नी 2 महिनापछि सुत्केरी हुन्छ भनेर घरमा काम गर्ने मान्छे नभएर हामीलाई काम गर्ने लिन आएको, त हाम्रो मायाले लिन आएको हो र।
के भयो त बुढो, त्यो पनि हाम्रै सन्तान हो, 2-3 महिना जाउँला, सुत्केरी स्याहारौँला अनि आउँला।
हेर बुढी, छोराले हाम्रो मायाले अमेरिका लान लाएको होइन, बुझिस्? उसको स्वास्नी सुत्केरी हुने भएर हामीलाई त्यहाँ नोकर बनाउनलाई लान लागेको, बुझिस्? त्यो ठाउँ पनि नर्क हो, त्यो ठाउँमा छिर्नु पनि धेरै गाह्रो हुन्छ। त्यो ठाउँमा छिरिसकेपछि त्यो दलदलबाट निक्लिनलाई धेरै गाह्रो पर्छ। हामीले सोचे जस्तो कहिले पनि हुँदैन।
त्यसो भन्नुहुन्छ भने नजाउँ न त बुढो, यतै गाउँघरमा रमाएर बसौँला, जे जस्तो भए पनि खाउँला। छोरोलाई चाहिँ जसरी भए नि मिलाएर पठाउनुपर्छ।
त्यसको लागि चिन्ता नगर्नु बुढी, त छोरालाई त म राम्रोसँग सम्झाइहाल्छु नि। ल बुढी, छोरो पनि गएर निदाइसक्यो होला, हामी पनि सुतौँ। ल ल ल, त्यो ओछ्यान मिलाउ, म बत्ती निभाएर आउँछु, सुतौँ ल। ल नारायण, ल सुत बुढी, अब यस्तै हो।
यत्रो समय भइसक्यो, 2 हप्ता जति भइसक्यो, न फोन आउँछ न केही खबरै आउँछ। कहाँ गएको होली, के गरे होला, न घरै छोडेर हिँडेको कि हो कि, कस्तो चाहिँ मान्छे होला। कमसेकम एकचोटि फोन त गर्नुपर्छ। ल मेरो त याद आएन आयो, कमसेकम बच्चाको त याद आउनु।
झिल्के तेरो यो जनावरले नाक चोपिँदैन भने
के भन्छ यो? कहाँ चोबिन्छ खाँदाखेरि यहाँ हेर।
धेरै खाइयो कि क्या है केटा? आज धेरै खाइयो।
खाइयो।
ठुलो बाबु आएर मलाई घरमा बस्न दिँदैनन् होला केटा।
मेरो पनि बुढीले राखिदिँदैन यार। जाउँ बिस्तारै बिस्तारै।
त्यो जङ्गल गाईको बुढी पनि कहाँ पहिला गएपछि के हो भाइ बहादुर?
होइन होला झिल्के, कतै घुम्न गयो होला।
गाउँतिर त त्यस्तै हल्ला छ, जङ्गल गाईको बुढी पहिला गइयो भनेर भन्थ्यो।
हल्ला त हँसेलीलाई पनि देखेकै गऱ्यो भने छ त गाउँतिर।
त्यो हँसेली नानीलाई पनि कोही एउटा पल्लो गाउँको अध्यक्षको छोराले दुर्व्यवहार गरेर भन्थ्यो, तर त्यो कुरो होइन जस्तो लाग्यो है के त मलाई। बाटो पनि गोर्खा जस्तो छ ढालबहादुर।
झिल्केले मिल्के खाएपछि सबै कुरो बिर्स्यो। अहिले त बर्खा नै हो त।
तेरो नाम अनुसारको ढालबहादुर तँलाई म ढालिदिन्छु अनि अरू छिटो हिँड्ने बाटो हेरेर।
झल्ली गरी खाएपछि त ढाल्नै परेन नि। होइन, हामी कहाँ आयौँ?
हामी यो जङ्गल गाईको घरमा आएका छौँ।
रात पऱ्यो हो, बत्ती बले हो त।
बत्ती त बलिरहेछ।
झिल्के, तँलाई तिरीमिरी भएको छैन?
तिरीमिरी तिरीमिरी चाहिँ भएको छैन हे ढालबहादुर, तर तिरीमिरी हुन के लाग्यो हो है। लु लु लु, हेर त त्यो हेरौँ, जन्ने गाई होइन भने होइन जन्ने गाई त्यो एक्लै टोलाएर बस्या भने जब बुढी पहिला गई भन्दैमा यस्तो टेन्सन लिएर बस्ने हो। ए हामी छौँ हामी के कसो है केटा?
टेन्सनको औषधि यहाँ पनि छ त।
यहाँ पनि छ हेर्नु टेन्सनको औषधि।
ए भनेपछि गाउँमा चाहिँ पहिला गयो भन्ने हल्ला चलिसकेछ। मान्छे कहाँ गएको हो, के गरेको हो, कुनै व्यवहारले बाहिर हिँड्या हुनसक्छ। गाउँमा चाहिँ एउटा कुरो केही हुनुहुन्न है, पहिल्यै गएको भन्ने हल्ला चलिसक्यो।
समाजै त्यस्तो छ दाइ।
अनि तिमीहरूको पारा चाहिँ के हो नि?
हाम्रो भाइ ल्याउनुहोस् तपाईँ पनि खानुहोस्।
मैले छोडेको 3-4 वर्ष भइसक्यो, खाइँदैन यस्तो चिज। बरु तिमी के भएको, बाहुनको छोरो भएर अहिले पण्डित बाले थाहा पायो भने घरभित्र त हुल्छन् तिमीलाई।
किन होल्नु नि, खाने नि बाहुनले त हो होइन।
अब तिम्रो अहिले बुढी खोज्न आउन बेर छैन। अहिले बुढी आयो भने कपालमा समातेर घर लिएर जालन्। बेलैमा घर नगर यसरी जाँड रक्सी खाएर हिँडेर हुन्छ?
कहिले काहीँ हो दाइ।
खै सधैँ यत्तिकै देख्छु।
होइन है जन्ने दाइ, अनि गाउँतिर त तपाईँको बुढी पहिला गएको भन्ने हल्ला छ। हुन त महिला मान्छे अब बाहिर निस्किसकेपछि पहिला नै गएको भन्छन्। खास कुरो चाहिँ के हो?
खास कुरो तिमीहरूले पछि थाहा पाउनेछौ।
हेलो, भन त। यता म सब ठिक छु, केही चिन्ता गर्नु पर्दैन यताको। अस्ति मैले पठाएको थिएँ दुईजना मान्छे, पुग्यो कि पुगेन? फेरि फिर्ता आउनु नपरोस् र म बाँकी मान्छे फेरि पठाउनु काम मेरो, बाँकी मान्छे म फेरि यहाँ तयार गर्दैछु। आयो तिमीहरू?
आयो दिदी हामी।
ल हिँड। गोरुप चाहिँ बनाइरहेको छौ, एउटा माखो पनि मार्न सक्ने छैनौ केटा हो तिमीहरू, सक्दैनौ कि क्या हो?
दिदी तपाईँ ढुक्क भएर बस्नुहोस्, त्यो हस्यौलीको यही गाउँमा म बेजत गराएरै छाड्छु दिदी, बुझ्नुभयो तपाईँले? दिदी तपाईँ ढुक्क भएर बस्नुहोस्, त्यो हस्यौलीको बेजत गराएरै छाड्छु।
तपाईँ नडराउनुहोस् दिदी, उनीहरूको साथमा अब म पनि छु। कि कसो केटा हो? सुन्नुभयो दिदी, तपाईँ ढुक्क भएर बस्नु।
मेरो छोरीलाई दिएको त्यो वचन त मैले कहाँ बिर्स्छु र केटा हो। यदि माछा बल्छीमा परेन भने पानी थिएन भने मार्नुपर्छ केटा हो। तिमीहरू सतर्क भएर बस्छ। यो गाउँमा जति पनि केटीहरू छ नि, तिनीहरूलाई फकाएर हुन्छ कि पैसा दिएर हुन्छ कि पासपोर्ट बनाउन लगाऊ, म छु।